यता निकाल्नु भन न।
होइन, र जो आरोपी जो रहेको थियो, जो दुधे शान्ति बस्ती निवासी जो राकेश विश्वकर्मा जो रहेको थियो, त्यो व्यक्ति यस समय यहाँ गाडीभित्र हालिसकिएको छ। तपाईँ देख्न सक्नुहुन्छ जो आरोपी रहेको छ राकेश विश्वकर्मा, यहाँ तपाईँ देख्न सक्नुहुँदैछ। तपाईँलाई जानकारी गराउन चाहन्छु, यहाँ तपाईँ देख्न सक्नुहुन्छ जो राकेश विश्वकर्मा रहेको थियो आरोपी, यस समय यहाँ उहाँलाई आरोप पुलिस प्रशासनले पक्रिसकिएको छ। तपाईँ देख्न सक्नुहुँदैछ, यहाँ तपाईँ देख्नु आरोपीलाई यहाँ पक्रिसकिएको छ। यहाँ तपाईँ देख्न सक्नुहुँदैछ। तपाईँलाई हामी जानकारी गराउन चाहन्छु, राकेश विश्वकर्मा यसरी यहाँ तपाईँ देख्न सक्नुहुँदैछ, यसरी जो आरोपी रहेको छ त्यो आरोपीलाई यहाँ राकेश विश्वकर्मालाई पक्रिसकिएको हामी तपाईँलाई जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, जो आरोपी रहेको थियो दुधे शान्ति बस्ती निवासी राकेश विश्वकर्माले जो 3 तारिकको जुन घटना एउटा 15 वर्ष बालिकमाथि दुष्कर्म गरेको आरोप लिएर जुन चाहिँ आज
गलत भयो। यस्तो अपराधीहरूलाई हामी लागि परेको छौँ भने पुलिसले हामीलाई झुकाएर यताबाट ल्याउँछु भनेर उताबाट ल्याएर पुलिस स्वयंले प्रोटेक्ट गरिरहेछ। हामीलाई थाहा छैन यो व्यक्ति कसरी पक्रियो भनेर अचानक आइरहेछ, थानामा आयो भन्दैछ। केही मिलीभगत प्रकारले पुलिस प्रशासनले नै यस्तो प्रकारले दोषीहरूलाई बचाउँदैछ भन्ने हामीलाई डर लाग्दैछ। अनि यो चाहिँ पुरा गलत हो। आज गाडुरा थानाको जो एएसआईहरूद्वारा यो गलत भयो, यो बिल्कुल हामी विरोध गर्छौँ, यो कुरा हामी मान्दैनौँ। जुन प्रकारले नारीहरूलाई अत्याचार हुँदैछ यसमा त पुलिस प्रशासन लागेर नै जोगाउनु पर्ने, तर किन उहाँले जोगाउँदैछ यो कुरा? यो गलत भयो, यो चाहिँ बिल्कुल गलत हो, यो कुरा हामी मान्दैनौँ बिल्कुल। यसको जवाब चाहिँ पुलिसले नै दिनुपर्छ। कसरी चाहिँ यहाँबाट झुकाएर हामीले यहाँबाट ल्याउँदैछौँ भने झुकाएर लग्यो,
कति बेला चाहिँ राकेश विश्वकर्मालाई चाहिँ पक्रेको?
केही थाहा छैन, कसैलाई थाहा छैन। जब हामीले एफआइआर केस गरे पश्चात हिजोदेखि हामीहरू आउँदैछु आउँदैछु भनेर भन्यो, हामी सबैले त अचानक पुलिसकोमा कहाँबाट आइपुग्यो? यो सक्छौँ हामी। यो एकदम के षड्यन्त्र हुँदैछ हामी बुझ्न सकिरहेको छैनौँ। पुलिस स्वयंले प्रोटेक्ट गरेर लाँदैछ। पुलिस अपराधीलाई त देखाउनुपर्छ। जबसम्म मिडियामा अपराधी देख्दैन तबसम्म मिडिया यसो अपराधीहरू लुकी लुकी हिँड्छ, भोलि भाग्छ। तर यदि मिडियाको अगाडि अपराधीहरू देखा पर्न सक्यो भने उनीहरूको अनुहारलाई सबै गरेर देखाउँदाखेरि त एउटा डर हुन्छ मान्छेमा, यस्तो अपराधहरू रोकिन्छ, बदनाम हुन्छ, देख्छ फस्छ भन्ने डर हुनुपर्छ। यो त खुलेआम मलाई त प्रशासनले नै के हदसम्म सपोर्ट गरेर बचाएको जस्तो लाग्दैछ। यस्तो चाहिँ हामी कदाचित मान्दैनौँ।
प्रशासनको को हुनुहुन्छ अहिले यहाँ? उहाँलाई बोलाउनुहोस् न।
प्रशासनबाट नै प्रशासन इन्क्वायरी गर्नुहोस्, कुन एङ्गलबाट प्रशासनले झुकाएर लाँदैछ हामीलाई, यो चाहिँ हामी कदाचित मान्दैनौँ। अब पुलिसको विरुद्ध हामी पनि यस विरुद्ध हामी गर्छौँ हामी। यो चाहिँ बिल्कुल गलत भयो। यो कुरालाई चाहिँ हामी बिल्कुल मान्दैनौँ। किनभने यहाँबाट ल्याउँछ भने हामी प्रोटेस्ट गर्नुवाला थियो, अचानक लगेर अनुहार देखाउनु दिँदैन। अपराधीको अनुहार देखाउनुपर्छ। समाजमा अपराधीको अनुहार जबसम्म उदाङ्गो हुँदैन तबसम्म यस्तो अपराधहरू बढेर जान्छ। तर अपराधीको अनुहार दुनियाँले देख्दाखेरि मात्र अपराधीहरू भाग डराउँछ। यस्तो कुरो रोकिनु पर्ने हो। तर प्रशासनले अनुहार देखाउनु दिँदैन। प्रशासनले के प्रकारले काम गरेको हामी बुझ्न सकिरहेको छैनौँ। अपराधीहरूलाई जुन दिनसम्म उदाङ्गो हुँदैन तबसम्म अपराधीहरू छुपिरहेको हुन्छ। अपराधीलाई उदाङ्गो गर्नै पर्छ आजको दिनमा, तब मात्रै अपराधीकोमा डर पस्छ। समाज बाइकट हुनुपर्छ यस्तो अपराधीहरूलाई, तब डर हुन्छ। यो त इजी भइरहेछ। एउटा छोरी चेलीलाई हर कोहीले आएर बलात्कार गर्दै जाँदैछ, लुकी लुकी हिँड्दैछ। यसको निम्ति चाहिँ प्रशासन स्वयं नै जिम्मेवार छ। प्रशासनलाई सब प्रश्न गर्न सक्छ।
हुन्छ सर, यो घटना जुन एउटा 15 वर्ष नाबालिकामाथि जुन दुष्कर्म भयो है, एउटा बलात्कार भयो, आज हामीले बिहानै थाहा पायौँ कि राकेश विश्वकर्मालाई गाडीधुरा आउटपोस्टले पक्रेको छ भनेर।
हजुर हजुर,
कति बजी पक्रियो, कस्तो सूत्रमा पक्रियो, के कारण पक्रियो, कसरी कुन ठाउँबाट पक्रेको यो
यो चाहिँ तपाईँको लागि म भन्छु, यो जब मान्छे जब यो सायद फर्किँदा होला, फर्किँदाखेरि चाहिँ ऊ चाहिँ आउँदाखेरि चाहिँ हामीले चाहिँ नाइट भोपाल जाँदाखेरि चाहिँ यसलाई देख्यो, त्यहाँदेखि आफै भन्यो सर म आफै सिलिन्डर हुन आएको हो भनेर।
के सरेन्डर हुँदाखेरि के भनेछ राकेश विश्वकर्मा?
उसले के भन्यो, मैले अब के तिमीलाई काम बिगेर चाहिँ गर्छन् गरेको छु सर, मलाई मेरो माथि केस छ, म आएर सिलिन्डर भएको सर।
मतलब गरेको छु भनेको छ।
अब उसले अब भनेको छ गरेको छु या छैन हो, तर उसको माथि डिपेन्ड छ।
हजुर, होइन तपाईँहरूलाई त सरेन्डर गर्दा चाहिँ के भन्यो होला?
सिलिन्डर गर्छ हामीले सोद्धा सिलिन्डर सोद्धाखेरि चाहिँ उसले भन्यो कि तिमीले पक्का काम गरेको त्यो मलाई थाहा छैन, त्यो त म बुझ्छु, बियो
बिहोस चाहिँ के हो फेरि? मतलब काम गरेको के थाहा छैन कि कसरी सरेन्डर चाहिँ किन भयो त त्यसो भए?
थाहा छैन। अब हामीलाई उसले मलाई के पनि त्यो चाहिँ भनेको छैन, किन हामी राति ल्याएको राति नै उसले यहाँबाट आउँदा उसले आफै सिलिन्डर भएर आयो, आउँदाखेरि हामीले लिएर आएको, सिलिन्डर भएर ऊ आफै आएको, हामीले बाटोमा भेटेर उसलाई लिएर आएको।
हजुर हजुर। अच्छा, अहिले तपाईँहरूले हजातबाट निकालेर तपाईँहरूले अहिले कोर्टमा पठाउनु भयो है, माथि पठाउनु भयो, तर यहाँ तपाईँहरूले एकदम लुकाएर पठाउनु भयो नि, एकदम न मिडियाको अगाडि आउनु दिनुभयो न यहाँ पब्लिकको अगाडि आउनु दिनुभयो, के कारण, किन प्रशासन किन यसरी?
हजुर होइन, त्यो चिज चाहिँ यस्तो, त्यो चाहिँ यस्तो छ, त्यो चाहिँ यस्तो सुन्नुहोस्, त्यो चाहिँ यस्तो छ चिज हेर्नुहोस्, त्यो कोर्टमाथि 10 बजी हामीले डिभोर्स पुऱ्याउनुपर्छ, नभए आसामी ब्याक हुन्छ।
हजुर,
अहिलेको त्यो नुल प्रोसिडियर छ, त्यहाँदेखि हामी 10 बजीभित्रमा पुऱ्याउनुपर्छ। त्यही कारण चाहिँ हामीले चाहिँ छिटो न छिटोमाथि उनीहरूलाई चाहिँ असामीले चाहिँ उहाँ पुऱ्याउनु परेको।
होइन, गाडी पनि एकैछिन रोकेर त्यो दुष्कर्म गर्ने जुन एक्युजलाई चाहिँ यसरी हामीले अनुहार चाहिँ पर्दाफास गर्नु पाएको भए राम्रो हुन्थ्यो नि त। तर तपाईँहरूले यो पनि गर्नु दिनु भएन।
इगो पनि छैन, त्यो चाहिँ यस्तो छ नि त तपाईँको,
मतलब एक मिनट होइन, आधी मिनट पनि गाडी रोक्नु दिनु भएन, किन चाहिँ यस्तो हो?
यस्तो आधै मिनट गाडी राखेको उसलाई टाइम पाएको छैन, किनभने 9:45 हुन आँटिसक्यो, उहाँ त 10 बजी पुऱ्याउनुपर्छ, त्यस कारण हामीले चाहिँ छिटो गरेको तपाईँको।
अच्छा, तपाईँहरूले पक्रिनु भयो होइन हिजो राति? कति बजे?
राति आउँदा उनीहरूले आउँदा ऊ चाहिँ सिलिन्डर गर्नु आउँदाखेरि चाहिँ हामीले दिएको।
कुन ठाउँबाट पक्रिनु भएको?
हजुर, हामी त बजारमै आउँदा आउँदै पक्रेको, दुधे बजारमै, दुधे होइन गाडी दोहोऱ्यायो बजारमै।
कुन ठाउँबाट? दुधे बजारमा। उहाँलाई सोधपुछ गर्नुभयो?
सोधपुछ गर्दा हामीले सोधपुछ गरेनौँ, उसले भने अब त्यो त केस कनेक्सन हो, उसलाई त अब एरेस्ट भएको छ, अब ऊ आयो सिलिन्डरमा एरेस्ट भयो, तर हामीले अहिले सोधेको छुइनँ, किन उसले के भन्छ अब त्यो त उसले त कोर्टमा भन्छ होइन, अब हामीले त उसलाई सोधेन, जुन चाहिँ सेक्सन लागेको छ त्यो सेक्सन अनुसारै उसलाई सजाय हुन्छ।
मतलब तपाईँहरूले रिमान्डमा ल्याएपछि चाहिँ यो सोधपुछ हुन्छ?
सोधपुछ हुनसक्छ रिमान्डमा आउँछ।
हजुर, रिमान्डमा आउँछ? हुन्छ, धन्यवाद।
हुन्छ।